स्थापित मूलधारका पार्टीका त्यो प्राज्ञिक हिसाबले काम गरेको त्यो पहिचानको कारणले गर्दा उहाँहरूले मान्छे त उहाँ त्यो बेलासम्म उहाँहरूले पत्याएको होइन। मान्छे अहिले जति जोडिन्छ नि यति पनि जोडिन्छ भन्ने पत्याएको होइन। हाम्रो नेपालमा त्यो छ नि त, बौद्धिक मान्छे हो, अब लेख्नुहुन्छ, उहाँले भनेको त्यति व्यवहारिक हुँदैन भन्न खोज्ने जुन बानी हुन्छ, त्यसो हुँदा उहाँहरूको पनि के थियो भने युनिभर्सिटी नै पढाइरहेको, रिसर्च त्यत्रो चाहिने ग्लोबल लेभलमा गरिरहेको, त्यसैमा बसिया भए हुन्थ्यो, उहाँलाई फेरि कता यो राजनीतितिर आयो भन्ने भयो। त्यो मध्ये मलाई माया गर्नेहरू नै उहाँहरू कम्युनिस्टको पनि काङ्ग्रेसको पनि एकदम केन्द्रीय तहको मलाई भेट्न आउँदाखेरि उहाँहरूले भनेको कुरो के हो भने यो विचार जुन कुरो छ यो तपाईँ लेख्दै यस्तो यस्तो गर्दै गर्दा हाम्रो पार्टीमा हामी पनि उठाउँछौँ, कतिसँग त सामूहिकै बसियो हामी त्यो केन्द्रीय तहको। त्यसो हुँदा तपाईँ आफै चाहिँ राजनीतिमा नलागेको भए हुन्थ्यो उहाँहरूले भन्नुभयो। अझ अगाडि बढेर केहीले चाहिँ के भन्यो भने हाम्रो पार्टीमा राजनीति नै गर्ने हो भने हाम्रो पार्टीमा किन नआउने, आउनुहोस् राम्रो स्थान यता। अनि मैले के भने ल ठिक छ, ल तपाईँकोमा आउँला उदाहरणमा। जस्तो काङ्ग्रेसकोलाई मैले के भने के तपाईँको पार्टीमा तपाईँको लागि त बीपी भनेको महामानव होइन, अब सब कुरा उहाँको सिद्धान्तबाट चल्ने, तर तपाईँ यति गर्न तयार हुनुहुन्छ कि बीपीले सुरु गर्नुभयो ठिक छ यहाँसम्म आयो, तर आज चाहिँ हामी शून्य तहमा गयौँ र अब बीपीको विचार एकातिर, अर्को विचार चाहिने मानौँ अधिकारीको विचार एकतिर, यो दुईवटा चाहिँ महाधिवेशनमा बहस गरेर पनि गर्न तपाईँ सक्नुहुन्छ त भनेको त के मान्थे भन्नुभयो, कुरो सुन्दै तर्सिनुभयो क्या। अनि मैले भने हो यही कारणले म तपाईँकोमा आउनु कुनै औचित्य छैन। मेरो हिसाबले पुनर्जागरण किताबमा मैले त्यो कुरो लेखेको छु, व्याख्या अलिकति गरेको छु, अझ थप व्याख्या पछि गर्छु कि मैले हेर्दाखेरिमा बीपी पुष्पलाल त्यो परम्पराको जो हुनुहुन्छ उहाँहरू भनेको नेपालको लागि विशिष्ट कालखण्डमा उहाँहरू आउनुभयो, कतैको देख्नुभयो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। आफैले नेपालकै यो यहाँको इतिहास यहाँको संस्कृतिको रिसर्च गर्ने उहाँहरूसँग पद्धति नभएको हुनाले यहाँबाट उहाँले कुनै ल्याउन सक्नु भएन, उतैको कुरोलाई एउटा फोटोकपी बोकेर आउनुभयो। आज त त्यो युग होइन, आज त हामी त यत्रो रिसर्च गरिसक्यौँ भन्यौँ भने के कम्युनिस्ट पार्टीको चाहिँ महाधिवेशनभन्दा अगाडि समय दिएर हर कमिटीमा चाहिँ हाम्रो कुरो पनि लगेर अनि मार्क्सको कुरो पनि लगेर मार्क्स र मार्क्सवाद र सहृदयतावादको प्रतिस्पर्धा उहाँहरूले गराउन दिनुहुन्छ त दिनुहुन्न नि त। जति नै खुला भने पनि एउटा निश्चित के छ भने पहिल्यैदेखि रहेको ढाँचा काँचाभन्दा बाहिर जान त पाइँदैन भनेको अर्थ जब बिउ नै काम लाग्दैन भन्ने भइसके पछाडि त्यो बिउ फाल्न परेको परे यो मामिला हो कि अरू आएको र हामी आएकोको फरक के हो भने अरू आएको अरूले भनेको चाहिँ के हो भने व्यक्ति खराब भए त्यसको ठाउँमा म आएँ भने ठिक हुन्छ भने हो। तपाईँहरूले जसलाई अहिले नयाँ भनेर आउँदै हुनुहुन्छ वैकल्पिक भनेर, त्यो वैकल्पिक शब्द हामी प्रयोग गर्दैनौँ, किन त्यो पनि वैकल्पिक भन्ने पनि यो कपुतन्त्रभित्रैको एउटा अङ्ग भइसक्यो, त्यही अङ्ग हो। उहाँहरूको भनाइ के मात्रै हो भने यी फलाना पार्टीका व्यक्तिहरू बदमास छन्, म आएँ भने, म हिजो पत्रकारिता गर्दै थिएँ, बीबीसीको त्यत्रो जागिर छोडेर म आएपछि सब ठिक हुन्छ, यो पद्धति हो। तर संसारभरि के हुन्छ भने जस्तो बिउ छ त्यही अनुसारको वृक्ष हुने हो, केही हुनेवाला छैन। वर्ग उत्थान हुन्छ। हिजो चाहिँ एक थरी धनी थिए, आज चाहिँ यत्रो गरेर गएर अर्का थरी पनि धनी भए होइन, आखिरमा गएर फेरि एउटै नेकपा बन्यो होइन, एमाले माओवादी मिलेर आखिरमा त एउटै ढाँचा खाँचामा जाने हो। ऊ मुला उही भएको हुनाले सिन्की बनाए पनि चाना बनाए पनि त्यहाँबाट पाउने पोषण भने नि कुपोषण भने उही हो। हामीले ल्याएको कुरो चाहिँ नि तात्विक रूपमै दर्शनको तहबाटै फरक भएको हुनाले समय जतिसुकै लागोस् छुट्टै खोल्नु जरुरी थियो छ। तर छुट्टै भन्दैमा हामीले चाहिँ अहिले 200वटा दर्ता भएका छन् भने 201औँ भनेर हेऱ्यो भने चाहिँ त्यो हेराइ मिल्दैन। त्यो हेर्दा 200 भए पनि सारमा त्यो एक हो, त्यो कपु हो, यो एक हो, यो दुईटा बिचको प्रतिस्पर्धा हो राजनीतिक रूपमा हेर्दा। अर्को भनेको फेरि यो त जरो किलो महाअभियान भनेको त अघिदेखि बारम्बार हामीले भनिरहेका छौँ, राजनीति मात्रै होइन, राजनीति पनि हो, सँगसँगै धार्मिक, सांस्कृतिक, भाषिक, आर्थिक, शैक्षिक यो पनि भएको हुनाले र हाम्रा जुन शैक्षिक क्षेत्रमा हामीले अघि तिनवटा समूहको कुरा गरेँ नि मैले कि प्राचीन गुरुकुल पद्धतिको पनि रिसर्च गर्ने, अहिले नेपालमा के भएको छ गर्ने, अन्तर्राष्ट्रिय के भएको छ गरेर जुन आधुनिक गुरुकुल पद्धतिको हामी कुरा ल्याइरहेका छौँ, के हामी मध्ये कसैले आशा गर्न सक्छौँ कि हाम्रो टिमले रिसर्च गरेर दिएपछि अहिलेको सरकारले त्यो अहिलेको शिक्षा पद्धति छोडेर वर्ल्ड ब्याङ्क चाहिँ अनि एडिबी आइएमएफबाट ल्याइसकेको छ ऋण, यस्तो बनाउँछ शिक्षा पद्धति भनेर यो छोडेर हामीले भनेको लागू गर्छ होला त?
गर्दैन। आशावादी त हुनु पर्यो, तर यति आशावादी पनि हुनु भएन कि हुँदैन हुने कुरामा लागेर अनि झर्ला र खाउँला भन्ने हिँड्न पनि भएन नि त। त्यसो भएको हुनाले हामीले यदि साँच्चै नै दर्शनको तहमा, सिद्धान्तको तहमा, नीतिको तहमा नै रिसर्च गरेर नयाँ चिज ल्याएको हो भने त्यति आँट हामीसँग पनि हुनै पर्यो। दुःखको बाटो हो, सबैले मान्थे। अहिले यतिको विदेशले पनि मानेको भन्ने बित्तिकै त नेपालमा सबैले गए त नमस्कार त गर्छ नि त। व्यक्तिगत रूपमा त मेरो लागि सहज जीवन भनेको के हो भने अरू सबै कुरो चाहिँ गर्ने, राजनीतिमा पुगेपछि टक्क रोकिने, राजनीतिको चाहिँ कुरै नगर्ने र अनि काङ्ग्रेसवाला पनि कम्युनिस्टवाला पनि राप्रपा राजपा फोरम सबैसँग चाहिँ नि व्यक्तिगत सम्बन्ध राम्रो राख्ने हो भने नै सहज हो नि त मेरो लागि। तर त्यसले देशको लागि सहज नहुने भएको हुनाले के गरियो भने जतिसुकै सङ्कट परे पनि राजनीतिमा पनि हामी सुरु गर्नै पर्छ भन्ने हिसाबले गर्नु परेको हो। तर राजनीतिमा मात्रै परिवर्तन आयो भने कहाँ आउँछ त राजनीतिबाट आउने परिवर्तन भने हामी हेऱ्यौँ भने व्यवस्थापिकामा 2/3 आयो भने पनि 2/3 परिवर्तन आयो भनौँ ल, होइन? अनि कार्यपालिकामा के हुन्छ भने कार्यपालिकामा त मन्त्री, मन्त्रीका सल्लाहकारसम्म परिवर्तन हुने हो। मन्त्रालयको सचिव पनि त्यही सचिव हो, एउटा पार्टी आउँदा त्यसै कहाँ झोला बोकेर जान्छ, अर्को आउँदा अर्को कहाँ जान्छ, त्यही मध्ये भ्रममा परेर के यो चाहिँ सचिव फलाना पार्टीवाला हो, यो चाहिँ मेरो हो भनेर एउटाको ठाउँमा एउटालाई जगेडामा लाने अर्कोलाई ल्याउने गर्ने बाहेक खास परिवर्तन हुँदैन। सारमा हेऱ्यो भने कार्यपालिकामा 3% जति परिवर्तन हुन्छ राजनीतिबाट मात्रै जाँदाखेरिमा। फेरि व्यवस्थापिकामा केही परिवर्तन हुन्छ त्यहाँ हुन्छ। न्यायपालिकामा हेऱ्यो भने त सिस्टम यस्तो छ, त्यही आफ्ना वकिलहरू मध्येको त्यो न्याय परिषदको बैठकबाट केहीलाई भागभन्डा लाएर न्यायाधीशमा लाने बाहेक त्यहाँ सरसरी हेर्दा 1 देखि 1.5% मात्रै परिवर्तन हुन्छ। त्यसो भएको हुनाले राजनीति चाहिँ सबैको अन्तिममा गर्ने भएको हुनाले त्यहाँ परिवर्तन नगरी पनि हुँदैन, तर राजनीति मात्रै गरेर केही पनि परिवर्तन आउँदैन। त्यो भएरै हामीले के भने महाअभियान भनेर अहिले यति सानो उमेरमै एउटै क्षेत्रमा लाग्दाखेरिमा हुन्थ्यो कि भन्ने धेरै सुझाव आउँदा आउँदै पनि एउटै क्षेत्रमा लाग्दाखेरिमा त्यसले फेरि परिणाम दिँदैन। ढिलो चाँडो सबै क्षेत्रमा काम गर्नै पर्छ भने अहिलेदेखि जुन जुन क्षेत्रमा चाहिँ रुचि भएका, इच्छा भएका अथवा विज्ञता भएका मान्छे जोडिन्छन् त्यो त्यो क्षेत्र काम गर्दै गर्नुपर्छ भने यति सानै बेलैमा पनि जुन 9-10 क्षेत्र गर्नु पर्यो नि, त्यसको कारण पनि के हो भने यो सबै क्षेत्रमा समवेत रूपमा समन्वयको रूपमा नगइकन आउँदैन। सुरुमा सुरुमा गाह्रो हुन्छ। त्यो यो आर्मी पुलिसमा एउटा भनाइ छ कि म बारम्बार त्यो मलाई खुब घत लाग्छ, बगाए पसिना तालिममा बग्दैन रगत लडाइँमा। तालिमको बेलामा जसले एकदम पसिना बगाएर मिहिनेत गरेर राम्रो तालिम गर्छ, भोलि लडाइँको बेलामा के हुन्छ त भन्दा ऊ दक्ष भइसकेको हुन्छ र उसको खति कम हुन्छ। त्यसो भएर अहिले ठिक छ, जरो किलो महाअभियान सुरु हुँदाखेरिमा सुरुमा धिमै गतिमा जाओस्, कमै मान्छेहरू आउन् र आएका मान्छेहरूलाई अलिकति साधना गर्न पनि परोस्। साँच्चै साधना शब्द मैले जानेरै प्रयोग गरेको, हामी त यहाँ जोडिएकोहरूलाई हामी के गर्छौँ भने हाम्रो पद्धति अनुसारबाट अहिलेको सामाजिक राजनीतिक यस्तो यस्तो कुरा के छ, रिसर्च के छ भन्ने सिकाउने बाहेक कतिपय अवस्थामा त म मेरा शिष्यहरूलाई साथमा राखेर मन्त्र जप गराएर अनि त्यो यज्ञ यागादि पूजा पाठ छ नि सब चिज पनि गराएर बसिरहेको हुन्छ। एउटै व्यक्तिको बहुत रूप छ के, व्यक्ति एउटै हो तर काम अनेक छ। कहिले युनिभर्सिटीमा गएर त्यहाँ केही पनि राजनीतिको कुरै नगरी पुरा थ्योरी पढाइरहेको हुन्छ सबै, होइन? कहिले के हुन्छ पुरै फेरि मन्त्र साधनामा चाहिने बसिरहेका पनि हुन्छ, कहिले राजनीतिको कुरो गर्नु परिरहेको हुन्छ, कहिले रिसर्चको कुरो, शिक्षाको कुरो, कहिले अब आमसभा गरेर भाषण पनि गर्नुपर्ने हुन्छ, विभिन्न काम छ। तर सारमा के हो भने यी सबै अन्तर सम्बन्धित छन्। त्यसो भएर हामीले संस्थागत स्वामित्व भन्ने त्यहाँ भन्छौँ कि विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व। हामी सबैलाई के चिज छ भने अन्ततोगत्वा यो जरो किलो महाअभियानकै काम हो, अन्ततोगत्वा यो नेपालको राष्ट्रोदयको महायज्ञ हो, अन्ततोगत्वा यो जुन वसुधैव कुटुम्बकम भन्छौँ नि, वसुधाभरिका सबै हाम्रा जुन कुटुम्ब हुन् ती सबैको काम हो भन्ने हिसाबले गरेका छौँ। अन्तर सम्बन्धित छन् र जति व्यक्तिहरू जोडिँदै जाँदा जुन जुन क्षेत्रको जोडिनुहुन्छ त्यही क्षेत्रको हाम्रो काम सुरु हुन्छ। अघि नै भनेको कुरो फेरि प्रतिबद्धता म के व्यक्त गर्छु भने अब विभिन्न यो शैक्षिक, धार्मिक, भाषिक, रिसर्च, उद्यमशीलता सबै क्षेत्रमा जस्तै राजनीतिक क्षेत्रमा पनि आउँदो चुनावसम्ममै हामी हाम्रो चाहिँ जुन यो राजनीतिक दल हो त्यो खडा भइसक्नेछ र नेपालमा अब जसलाई त्यसमै रमाउन मन छ समय लाग्ला, तर अहिले भइरहेको कपुतन्त्रभन्दा बाहिर पनि भोट त दिनुहुन्थ्यो, कोही पनि भएनन् भन्ने जुन अवस्था छ, सबै उस्तै त हो नि, जसलाई दिए नि उस्तै हो भन्ने जुन छ त्यसको ठाउँमा होइन, मैले चाहँदाखेरिमा दिन पाउने अथवा म लाग्न पाउने ठाउँ यो छ भन्ने ठाउँ खडा गर्ने यो जिम्मेवारी चाहिँ हामी गर्छौँ, हामी सबै मिलेर। मैले अहिले हामी भनेको अब चाहिँ नि म र हामी जो अहिले बाहिरबाट आयौँ उसलाई मात्रै भएन, अघिसम्म चाहिँ नि त्यो थियो, तर अब हामी यहाँ पाल्पामा आइसक्यौँ, हाम्रो भावना जुन जोडिसक्यो, सङ्ख्या कम बेसीको कुरा हो, पाल्पामा टिम चाहिँ ढिलो चाँडोको कुरा खडा हुन्छ भनिसकेपछि अब यो पाल्पाको पनि अभियान हो, यो हामी सबै नेपालीको अभियान हो। पाल्पाबाट हेर्दा पाल्पालाई नै बलियो बनाउने अभियान हो, तनहुँबाट हेर्दा तनहुँलाई बलियो बनाउने, नेपालभरि हेर्दा नेपाललाई बलियो, सबै हामी गर्ने यस्तो खालको यो भएको हुनाले यही कुरो यहाँहरू समक्ष मैले राखेँ। लामो समय हामी यहाँ बस्यौँ र पाल्पामा रहेर यहाँहरूको बिहानदेखिबाट यहाँहरूको मुखाकृति, यहाँहरूको भनाइ आदि इत्यादिबाट सुझावले सोच्नका लागि थप सामल पैदा गरेको छ भने त्यो ऐक्यबद्धताले थप ऊर्जा दिएको छ। यो थप ऊर्जासहित, थप अठोटसहित, थप सङ्कल्प चाहिँ अझ प्रखर बनाउने यहाँहरू समक्ष व्यक्त गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।